सरकारको कुरा सरकारलाई गएर सोध्ने, महावीर पुनलाई सोध्ने होइन।
That's it. छैन हेर है।
हिँड्न थाल्नुभयो तपाईँ, यो ठिक लागेन मन्त्रीज्यू।
पछि ठिक लाग्छ, अहिले ठिक नलागे।
Alright, yo yo yo, what's up, welcome back. तपाईँलाई फेरि स्वागत छ मेरो च्यानलमा होइन। सो आजको भिडियोमा हामीले तिमीहरूले देखिसकेको एउटा हो mister one and only Mahabir Pun, Puke doctor. अहिले चाहिँ उहाँको नयाँ नेम आएको छ कि, निकनेम पुके डक्टर भनेर होइन। उहाँको स्याभेज फन्नी मोमेन्टहरू हेर्न त मजै आउँछ। यस्तो दामी टक्क, केही मतलब छैन उहाँलाई, ड्याक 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 ड्याक, धेरै क्वेसन नसोध भाइ, ट्याक्क जियो त्यही सोध टाइपको के होइन। अनि अस्ति तिमीहरूले संसदको त हेरिहाल्यो होला केटा हो होइन, नेपालको भाइरस, मेन भाइरस टक्क लाएर आफन्त नाता गोता, आहा त्यो कुरा त उहाँकै मुखबाट सुन्न थियो क्या, मा कसम यार। He is one of my favourite केटा, वान अफ my favourite. मैले जहिले पनि भनिरहेको छु उहाँको भिडियो हेर्दाखेरि होइन। आएर तिमीहरूलाई के लाग्छ टक्क तल कमेन्ट गर, तिमीलाई कस्तो लाग्छ उहाँ होइन। उहाँ चाहिँ एकदम मनको सफा मान्छे हो, उहाँबाट गल्ती हुनै सक्दैन, त्यस्तो मान्छे हो उहाँ चाहिँ होइन। सो अलराइट, आजको भिडियोमा हामीले यो हेर्दैछौँ केटा हो। If you are new here, make sure you subscribe my channel होइन। Alright, let's get in the video, let's go. This video is only for entertainment purpose. Alright, let's go.
Hostel 3 खेलिसकेको मान्छे हो।
आविष्कार केन्द्रमा पनि यस्तै छन् एउटा, मैले उसलाई बाबाजी भन्छु।
बाबाजी भन्छु अरे।
ठ्याक्कै यही सिप सिकेर अगाडि बढाउँ भन्ने छैन। म +2 पास गरेको, ब्याचलरमा
छैन भने अब के अन्त, अब सिप सिकेर अगाडि बढाउँ भन्ने छैन भने मैले मन्त्र फुकेर तिमीलाई चामल खुवाएर हुँदैन।
सही हो, सही हो, दामी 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 होइन। आफैमा अब यस्तो गर्नुपर्छ भन्ने अब भित्रैबाट छैन भने अब उहाँलाई भनेर के गर्ने, उहाँले फुकेर पु पारेर भएन।
म एउटा तपाईँलाई स्याङ्जाको गीत गाएर सुनाउँछु, सुनौ।
ओके ओके, सुनिदिनु न त ल।
अरू अरू पनि आइराख्नु भएको छ, डिस्टर्ब हुने हो कि म चाहिँ गीत गाउन सुरु गरेँ है त।
गर के गर,
गर के गर, बेर नगर।
ल ठुलै फ्यान सानो जे भयो नि फोटो खिचिहाल्ने गइहाल्ने ल।
ओए ठुलो सानोको यहाँ मतलबै भएन कि, यहाँ किताब किन फोटो खिच भाग।
राम्रो हुन्छ, विकास हुन्छ।
अब फोटोको लागि खिच्न खोजेको यत्रोजना आउनु भएको छ।
ओके, हाम्रो शिवु ब्रोको पनि फेरि चलपल अहिले छुट्टै छ होइन। शिव ब्रो त्यहाँ यसो पुन्जीसित फोटो खिच्न गएको, उहाँ त्यत्रा मान्छे भरिसक्यो। ल हेर केटा, हाम्रो शिवुको क्रेज हेर केटा, पुन सरको भन्दा नि शिवुको क्रेज हेर त्यहाँ।
अब ठिकै छ, अब मैले एउटा मात्रै फोटो खिच्छु, हजुरले नखिचिदिनु होला है प्लिज।
ल ल ल भाइले
ल एउटा चाहिँ कसरी चाहिँ यताबाट हानिदिनु त ल।
ल ल ल भाइको रहर पुऱ्याइदियो।
भाइको रहर पुऱ्याइदियो।
म चाहिँ कलाकार हो।
ओके।
र विशेष गरी म मुभीहरू खेल्छु।
ओके ओके, ओए पत्रकारहरू हाँसेको हेर न।
कृषि औजार कारखानाको एकदमै चिफ इन्जिनियर रितेश देव र उनको श्रीमती मिली देव मिलेर बनेको चाहिँ।
ओके। अरे यार,
अहिले बनेको मन्त्रीमण्डललाई कसरी हेर्नुभयो मान्यज्यूले?
अब कसरी हेर्ने के, कस्तो कुराहरू छ, बल्ल त बन्दैछ, अब कसरी हेर्ने?
हमारे यहाँ होता है।
ऐसा ही होता है।
हेर्नुहोस्।
ओके।
उहाँ बहिनीको चाहिँ भ्लग हेर्नेहरूले महावीर पुनलाई मन पर्छ भने भोट दिनुहोस् है, मन पर्दैन भने नदिए नि हुन्छ।
Okay okay.
किनभने म चाहिँ काठमाडौँमा बस्ने, अलि सहर बजारमा बस्ने मान्छे होइन, म त गाउँले मान्छे, बाँदर जस्तो मान्छे हो म त।
तर केटा होइन, सहरमा बसेको भन्दा गाउँमा बसेको चाहिँ एकदम माइन्डै डिफ्रेन्ट हुन्छ क्या। म पनि भर्खर भर्खर उता टेक्ससबाट यता गाउँतिर सरे हो होइन। मलाई पनि पहिलेदेखि गाउँ मनपर्ने मान्छे हो कि म। एकदमै छुट्टै भाइबै छुट्टै हुन्छ क्या, शान्त हुन्छ मजाको, धेरै भिडभाड घडाङ घुडुङ हुन्न होइन, त्यस्तो हतार हतार गर्नुपर्ने पनि के हुन्न, लास्टै मजा आउँछ यार। मलाई पनि गाउँ लास्टै मनपर्छ यार।
मैले अमेरिका छोडेर अब काठमाडौँ आएर बसिनँ नि, म चाहिँ गाउँमै आएर बसेँ। 33 वर्ष भयो त म गाउँमा आएर बसेको।
सही हो, सही हो, सही हो।
यही गाउँमा त हो नि त, कहाँ जाने त नि अब।
सही हो। गाउँ भनेको त गाउँै हो केटा। अब गाउँमा बस्ने I don't know, अब त्यस्तै हो फेरि, गाउँमा बस्नेलाई सहर मनपर्छ, सहरमा बस्नेलाई गाउँ मनपर्छ। यो त अब चलिआएको चलन भन्दा पनि एउटा मन हो कि एउटा होइन, मनले यहाँ छु भने उता धकल्छ, उता छ भने यता धकल्छ, यस्तै हो होइन। तर गाउँ भनेको चाहिँ गाउँै हो केटा। अब कसले बुझ्छ कसले बुझ्दैन यो
तपाईँ अब मन्त्री बन्नुपर्ने मान्छे फेरि यता किताब बेचिरहनु भएको छ भन्छ नि त।
अब तिमीले मन्त्री बन्नुपर्ने भनेर मन्त्री बन्दैन।
होइन, अनि टाइम लाग्छ।
25 लाख रुपियाँ त महिनाको तलब दिनुपर्ने छ।
कति अरे, कति अरे?
खत्तम।
25 लाख रुपियाँ त महिनाको तलब दिनुपर्ने छ।
25 लाख ओके।
कसैले बजेट छुट्याएको छैन, त्यो किताबको पैसा भन्दा अर्को पैसा छैन। अनि
पीडा हेर न, पीडा हेर न, पीडा हेर न। सरकारले देशकै लागि एउटा व्यक्तिले गरेको कुरामा बजेट नछुट्याएर व्यक्तिले आफ्नो जीवनी बेचेर स्यालेरी दिन परिरहेछ। ल हेर केटा हो, अझै मा कसम को त्यो केपी ओलीको पछाडि त्यो उ गर्नु जापु मान्छे यताबाट हानेर यता चड्कन नलाइदिएर मामफुली।
चाहिँ हावा कुरा गरेर
अनि
चाहिँ मान्छेलाई उडाउने, उडाउँदाखेरि त रिस उठ्छ, अनि त्यही भएर उसले भएर पनि ठोक्न पनि मन लाग्छ गएर के गर्नु।
सही हो, सही हो।
कति त किताब पढेर फ्यान भयो भनेर फिदा भयो भनेर आउनु भएको अरे तपाईँ चाहिँ केटीहरू के हो कुरो?
यो चाहिँ के अरे फिदा हुने किताब हो र यो।
समझ रहे हो, समझ रहे हो, समझ रहे हो।
यहाँ हुनुहुन्छ र यहाँ सिकाइराख्नु भएको छ।
ओके।
परीक्षा
इन्टर्नसिप दिने मान्छे होला नि यिनीहरू।
काम भइरहेको छ। डाक्टर महावीर पुन आविष्कार केन्द्रबाट।
तपाईँ हिजो नाच्दिनु भयो।
ओइ सँगै बस्दा त यार एक दुईटाको त साथै जान्छ होला, बुढाको कतिखेर सन्किन्छ दिमाग।
अहिले पुरै भाइरल भयो नि हेर्नु त।
ओके ओके, यो त हेरिसक्यो हामीले केटा।
तपाईँ नाच्दिनु भएछ।
$50 त त्यो नाचेको पैसाले कमाइसक्यो त।
ओ केटा, ओए केटा, फेसबुकले बाँडिराखेको कि के हो? म त 2 वर्ष भयो त केटा हो, 2 वर्ष भयो केटा मैले फेसबुक डिलिट गरेको होइन। के हो पैसा बाँडिराखेको के हो त्यतापट्टि?
एक मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने?
ओके ओके, बात त सही है।
मुद्दा उठाउने नि आज शनिबारको दिन कहाँ उठाउने मुद्दा? यी यहाँ उठाएको छ मुद्दा।
बालेन शाहबाट कस्तो खालको अपेक्षा छ हजुरलाई व्यक्तिगत रूपमा?
राम्रो गर्छ होला भन्ने अपेक्षा छ। ल
That's it. That's it.
शपथ लिनुभयो बालेन शाहले प्रधानमन्त्री रूपमा, तपाईँले शुभकामना पनि दिनुभयो, के भनेर शुभकामना दिनु अलिकति भनिदिनुहोस् ल।
शुभकामना राम्रो काम गर्ने भनेर शुभकामना
हो।
That's it. That's it. That's it. चिप्लो चाप्लो घस्लो यहाँ ऊ केही छैन, यही कुरा हो क्या मलाई सबसे मनपर्ने।
त्यसपछि मैले नेपालमा आइसकेपछि चाहिँ मेरो क्याफेमा दाइलाई बोलाएर उहाँको बुक चाहिँ मैले केही मात्रामा आफूले लिन्छु अनि अरूलाई पनि बाँड्छु भन्ने किसिमको मैले सोचिराखेको थिएँ। पछि गएर अब मिना दिदी मसँग नजिक अनि दिदीले चाहिँ धरानमा धेरै हेल्प गर्नु भएको देखेको थिएँ। ठक्क दिदी योचोटि आउनु।
अरे रे रे रे, बाप रे बाप रे, समझ रहे हो तुम लोग, समझ लो। ओए मुझे मेरो हिन्दी किन आइरह बीच बीचमा, I don't know.
माननीय भएर झन् किताब बेच्नुपर्छ।
झन् बेच्नुपर्छ।
माननीय नहुँदा त बेच्यो, माननीय भएपछि त झन् धेरै किताब बेच्नुपर्छ। थाक्ने हेलो एक घन्टा।
केटा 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 एउटा कुरा के होइन, उहाँले अघि भनिसक्नु भयो नि त महिनाको त 25 लाख त स्यालेरी मात्रै दिनुपर्छ भनेर। उहाँलाई पनि त बाटोमा गएर ल ल ल किताब लिनु यता, किताब लिने यता, फोटो किताब लिने उता, फोटो खिच्ने यता भन्ने रहर त पक्कै पनि थिएन होला। सरकारले केही न केही गरिदिएको भए त होइन। कुरा बुझ न केटा होइन।
पनि भएको छैन, यहाँ बसेर थाक्ने। 526 दिनसम्म, 526 दिनसम्म बिहान 7 बजीदेखि बेलुका 6, 7, 8 बजीसम्म किताब बेचेको मान्छे हो महावीर।
Damn.
भोकाउनु भयो क्या हो?
भोक त लाग्दै लाग्दैन।
भोक प्यास निद्रा।
किताब बेच्नलाई पनि रिस उठ्ने मान्छेहरू छ भने यही कालीगण्डकी नजिक छ, त्यही हाम फालेर मर्यो हुन्छ। अब पत्रकार भाइहरू खोइ बहिनी त रहेनछ कि पत्रकार। अनि तिमीहरूलाई यसो देख्न आएको, देखाउन आएको। अब मेरो अनुहार हेर त राम्रो।
ओके, अनुहार हेर राम्रोसँग
भन्छ नि मानिसहरू, पुरा नेताहरूको त सातो जान थाल्यो, भागा भाग
सातो जानु पर्दैन, किन सातो जाने?
जेल हाल्न थाल्यो नि त धमाधम।
जेल हाल्दैमा किन सातो जाने? जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।
किन सातो जानु पर्यो?
मन्त्रीज्यू नमस्कार, आराम हुनुहुन्छ? के गरिरहनु भएको छ मन्त्रीज्यू खास अहिले तपाईँ?
काम गरिरहेछ बाबु, काम गरिरहेछ के।
नेपाली जनताले शिक्षामा ठुलो आमूल परिवर्तन गर्न चाहिँ खोजिएको देख्न खोजिरहेछन्, आमूल परिवर्तन हो शिक्षामा भन्ने चाहिरहेछन्। तपाईँ कति गर्न सक्छु जस्तो लाग्छ?
कति समयमा आमूल परिवर्तन गर्नु पर्यो भन्नु त? रातारात। डाक्टर सुरेन्द्र केसीले भन्छ नि, त्यो किताब बेचेर पनि कारखाना चल्छ भनेर भन्छ अरे, भन्छ क्या। अनि चले छैन त। त्यस कारणले जसले चाहिँ किताब बेच्नु हुँदैन भनेर विरोध गर्छ त्यो मान्छेको दिमागमा गु भरिएको हुन्छ।
भनेपछि त्यो उहाँको दिमागमा गु परेर रहेछ भन्नु खोजेको, उहाँले डाइरेक्ट भन्नु खोजेको त्यही हो।
मानिज्यू, निषेध गरेको भन्ने कुरा आइरहेको छ वकिलहरूलाई। थाहा छैन यार। अहिले सामाजिक सञ्जालमा तपाईँको एउटा भिडियो निकै भाइरल भएको छ, तपाईँको हातमा चुप्पा गरेको फोटो अनि के हो? किताब बेच्दै गर्दाखेरि
किताब बेच्दाखेरि एउटा बहिनीलाई साह्रै मन पर्यो होला, माया लाग्यो भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरस।
तपाईँले तपाईँले
यो सुन्दा त मलाई यस्तो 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 फिल भइरहेको थियो केटा होइन। यो कुरा उहाँकै मुखबाट निस्किन थियो कि होइन। यो भाइरस, नेपालको भाइरस, चाक्रीबाजी, आफ्ना मान्छे आफन्तहरू टक्क ठाउँ ठाउँमा ड्याक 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 ड्याक, यो त ठुलै भाइरस हो नि केटा होइन।
भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद।
चाकरीबाज। सही हो, सही हो।
यो भाइरसले चाहिँ छोडेको छैन। यो भाइरसले भाइरसबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने
हाम्रो जस आशिका तामाङजीलाई पहिला नेपाली पढ्न सिकाएर आइज केटा हो। यो पढाइ भएन, हेरेर पनि के पढिरहेको सांसद जस्तो मान्छे यार। अब यहाँ महावीर पुन्जीको भिडियोमा त्यो कुरा धेरै नगरौँ होइन, त्यो पनि बाहिर होला, त्यो पनि भिडियो हामीले हेरौँला होइन, तर यो पढाइ भएन यार।
सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने
आशिका तामाङजी तपाईँ सांसद हो यार। यो त पहिले, यो त चुनावभन्दा पहिले अस्ति पनि एउटा भाइरल भइरहेको थियो। त्यो कन्फिडेन्ट हेर न, देशलाई माया गर्ने मान्छे हो होइन, धेरै नै माया गर्ने मान्छे हो, तर यो चाहिँ पटक्कै भएन यार। महावीर पुन मुला पनि अलि बढ्ता भएको छ, कुन दिन चोकमै दुई लात्ती भेट्छ अरे। पुन हाम्रो महावीर पुनको रिप्लाई हेरेको हो, आइजा कुत्ती के अरे कुस्ती खेल्न गधा। ओए कुस्ती खेल्न आइजा गधा अरे। ओके ओए पुरै कमेन्टमै रिप्लाई दिएर नि।
हेर्नु न भाइ, के यो त गर्दै देखाउँदैन।
ओ यार सबै महावीर पुनसित सँगै बस्यो भने त बेइज्जत हुन्छ यार, कसम केटा हो। पब्लिकमै बिचरा रातो पिरो भयो ल बाजु।
दिमाग।
Math teacher with girls, okay. ओ यही हो भाइरल भएको भनेको केटा ल। Okay okay. ओए म कहाँ थिएँ यो नहेरेर। ओके बुढा मुस्कुराएको हेर न, बुढा लजाएको हेर न।
सभामुखजीले त टाइम दिने हो, नाम बोलाउने हो होइन। उहाँले चाहिँ अब टाइम सिद्धिएपछि काटिदिने हो, माइक काटिदिने।
That's it, सभामुखको काम त्यति हो।
कारण चाहिँ महावीर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफलमा गयो पनि भने।
हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यही पत्रकारहरूले त गर्छौ त हल्ला। अनि
अलिकति रेस्ट गर्नु पर्यो मन्त्रीज्यू।
मर्दैन, रेस्ट गर्ने मान्छे होइन।
अलिअलि खुट्टा दुख्यो बिचरा, गाह्रो भयो। पानी सानी खाने
होला नि त नि। दुख्दैन।
किताब किन नबेच्ने के छ प्लान?
मान्यज्यूहरू आफै आएर किन्ने हो, मैले बेच्ने होइन।
Yes sir, yes sir, yes sir, yes sir. मान्यज्यूहरू आफै आउने हो होइन किताब किन्न, उहाँ जाने होइन त्यहाँ किताब बेच्न।
75 यहाँ आयो भने त राम्रै बिक्री हुन्छ नि त।
275 खास ठुलो कुरा होइन।
2.5 लाख त जम्मा भइहाल्यो त मान्यज्यू।
म चाहिँ कोपुन्डोलमा अथवा म चाहिँ बल्खुमा कुनै चोकमा एकछिन बस्यो भने 275 एकछिनमा एक घन्टामा बेचिदिन्छु।
कन्फिडेन्ट हेर न, कन्फिडेन्ट।
उहाँहरूको भूमिका अहम देखिन्थ्यो। यस पटक त्यो भूमिका अब एक्लो सांसद त
सबले आइफोन हेर न, माया कसम, क्यामेरा हेर न, क्यामेरा आइफोन टक्क।
अपेक्षा गरिरहेको
एउटा क्यामेरा त थुत्न पानी हुने यार, मलाई उयो मन पर्यो यार, उयो दामी यार, एउटा क्यामेरा त मलाई पनि चाहियो केटा।
जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ तपाईँको।
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति सरस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
That's it, that's it, that's enough.
एकदम राम्रो गरिरहेको छ अहिले है, किनभने ठोक्नै पर्छ।
ओके, म चाहिँ हजुरलाई एउटा क्वेसन गर्छु।
ओके
है, हुन्छ।
क्वेसन के? क्वेसन
हजुरको के भन्दा
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
अब हजुर अहिले यत्रो ठुलो पोस्टमा हुनुहुन्छ,
अहिले पनि जेसुकै गर भन्छु।
अहिले पनि जेसुकै गर भन्छ, कहिले जे गर भन्छ त्यही गर्छ त कसैले।
सही हो, सही हो, सही हो, सही हो। ए राम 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 राम। केटा नेपालले यस्तो मान्छे पाउँछ त फेरि भन त। टक्क चाप्लुसी भन्ने छैन, केही चिल्लो चाप्लो गाडाङ गुडुङ लौडा लसुन उहाँलाई केही छैन के माया कसम यार।
तयारी गरेर जानुहुन्छ मान्यज्यू?
जाने हो, तयारी गरेर होमवर्क गरेर जाने हो विद्यार्थी भएपछि। ल
अनि आज होमवर्क गर्ने दिन तपाईँ यता किताब बेचिरहनु भएको।
यो भोलिको होमवर्कै दिएको छैन त, अब के गर्ने त?
भोलिको कामै केही छैन।
ध्यान चाहिँ कतिको छ क्या त्यतातिर, तपाईँले के बुझ्नु भएको छ?
सरकारको कुरा सरकारलाई गएर सोध्ने, महावीर पुनलाई सोध्ने होइन।
That's it. Yes sir, that's it, that's it.
म चाहिँ आर्मी
मैले पनि किस हानिदिन्छु गालामा त यार, नजिक भयो भने त कसम न। That's it. सरकारको कुरा सरकारलाई सोध्ने, महावीर पुनलाई त्यहाँ डिस्टर्ब गर्ने होइन किताब बेच्नेबाट।
रिटायर्ड कर्नल हो माधव सुन्दर खड्का, तपाईँको एकदम मैले फलो गरेर आएको थिएँ।
ओके ओके, अह
तपाईँ के कति कारणले मन्त्री हुनु भएन मान्यज्यू?
खै के कारणले मन्त्री भएन, पशुपतिनाथलाई सोध्नुपर्छ। ल
होइन, मलाई यो किताब फोकटमा दिनुहुन्छ त?
पैसा किन्ने हो, फोकटमा त आउँदैन।
फोकटमा आउँदैन, फोकटमा आउँदैन,
होइन, म अब र हामीले तपाईँलाई आशा राखेको थियौँ तपाईँ मन्त्री भएर हामी नागरिकहरूलाई केही सेवा
ल ल
उहाँलाई केही मतलब छैन हेर है।
पुर्याउनुहुन्छ भने फेरि किताब बेचेर हिँड्न थाल्नुभयो तपाईँ, यो ठिक लागेन मन्त्रीज्यू मलाई, पूर्व मन्त्रीज्यू।
ल ठिक, पछि ठिक लाग्छ, अहिले ठिक नलागे।
ए राम।
मान्छेहरू त यस्तो पनि भनेर आउँछन् होला नि, मन्त्रीज्यू सोफा मुनि केही छ पछि हेर्नुहोस्, या तपाईँको भान्सामा झोलचौटा आएको
ओ यो पत्रकार पनि डेन्जर हुनुहुन्छ यार, मलाई दामी लाग्छ यार उहाँले जसरी क्वेसन सोध्नुहुन्छ नि। अस्ति एउटा त्यो फुच्ची नानीलाई के त्यो क्याउती बनाएको यस्तो भाइरल भइरहेको थियो, मजा आइरहेको थियो माया कसम। त्यो बिचरा फुच्चीलाई केही थाहा नरहेछ, त्यत्तिकै त्यो हावातालमै गर्दै गएर भाइरल हुनलाई।
छ बेलुका लिनु होला, यस्तो भन्ने मान्छे चाहिँ भेट्यो कि भेटिएन?
त्यो त आएको छैन,
त्यस्ता मुनिबाट आयो भने महावीर पुनले छन्नुहुन्छ होला त।
यदि आयो भने त्यसलाई मैले ठोकिहाल्छु।
त्यस्ता घुसखोरी आयो भने त महावीर पुनले दिइहाल्नुहुन्छ नि।
तपाईँ चाहिँ आफ्नो सपनालाई पुरा गर्नका लागि यति हुटुटी गर्नुहुन्छ, यति हुटुटी गर्नुहुन्छ कि तपाईँले आफूले पाएका पुरस्कार, विभूषण सबै कुराहरू बिक्री गरिदिनुहुन्छ। त्यो चाहे रोमन म्याग्सेसे पुरस्कारदेखि लिएर कसैले शुभेच्छुकले दिएको अमूल्य उपहार पनि, त्यसको मूल्य हुनु पर्दैन। तपाईँले दिनुभएका सबै कुरा त्यसरी बेच्दै जाँपछि त भोलि तपाईँलाई माया गरेर श्रद्धा गरेर किन तपाईँलाई उपहार दिने?
अब उपहार दिनु मन लागेन भने नदिए पनि हुन्छ है।
That's it, that's it, that's it, that's it.
खास गरी अन्तर्राष्ट्रिय किसिमका पदकहरू, पुरस्कारहरू, त्यो चाहिँ के हो त भन्दाखेरि मलाई दिएको हो, त्यो मेरो काम हेरेर दिएको। जब मलाई कुनै चिज दिइन्छ भने र तेरै हो भनेर दिइन्छ भने त्यसको अधिकार चाहिँ मेरो हुन्छ र मैले चाहिँ त्यसलाई जेसुकै गरौँ मैले पाउँछु। पुरस्कार दिने, अन्तर्राष्ट्रिय पुरस्कार दिने संस्थाहरूलाई मैले आफैले सोधेको छु कि यो मैले यो पुरस्कार बेचेँ भने के हो, केही तपाईँहरू रिसाउनुहुन्छ भने मैले सोधेको छु त। उनीहरूले भन्छन् तँलाई दिएको पुरस्कार हो जेसुकै गर। अनि तर नेपालमा चाहिँ त्यो हुँदो रहेछ।
तपाईँ सार्वजनिक र खुला मान्छे हो, तपाईँले।
मलाई दिएको पुरस्कार भनेपछि मलाई चाहिँ राष्ट्रदीप कुनै के उज्जवल कीर्तिमय भनेर पदकहरू दिएको थियो।
Okay
मैले त्यो बेच्छु भन्दाखेरि गृह मन्त्रालयले नै मलाई बोलाएर बेच्नु पाउँदैन भने उसो भए लैजाऊ भने मैले, उसो भए लैजाऊ भने मैले।
okay
सुन्नुहोस्, अब म गीत गाउँदैछु।
okay.
एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा।
भोटले कति फरक पार्दछ चुनावमा। महावीर पुनलाई त जति हेरे त्यति हेर्न मन लाग्छ यार केटा, कसम नभए यार, जति हेरे त्यति, जति सुन्यो त्यति सुन्न मन लाग्ने के महावीर पुनजीलाई होइन। महावीर पुन यस्तो व्यक्ति होला, संसारकै एउटा पहिलो व्यक्ति होला कि चुनावमा खर्च गर्छ मान्छेले, उहाँले उल्टै 15 लाख जम्मा गरेको मान्छे हो। यो संसारमा पहिलो व्यक्ति होला चुनावमा जसले पैसा उल्टै कमाउँछ, खर्च गर्ने होइन, उल्टै कमाउँछ। कोही होला त यस्तो संसारमा? यो त गिनिज बुकमै रेकर्ड हुन्छ होला नाम त केटा हो। दामी यार, दामी यार, महावीर पुनलाई सल्युट छ केटा। तिमीहरूलाई के लाग्छ कमेन्ट गर टक्क लाएर। बब्बाल बब्बाल, मेरो त वानमा फेभरेट मान्छे हो अहिलेको होइन। जुन तरिकाले उहाँले एन्सर दिनुहुन्छ नि, चिल्लो चाप्लो लाउडा लसुन केही छैन उहाँलाई। ड्याक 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 ड्याक, सरकारको कुरा सरकारलाई सोद्धा महावीर पुनलाई होइन, चाँडो चाँडो क्वेसन गर, लौडा लसुन यो नसोध ट्याक्क। अति नै बवाल, अति नै दामी लागेको केटा मलाई होइन। त्यही केटा तिमीलाई कस्तो लाग्यो कमेन्ट गर। अनि हाम्रो प्रभात ब्रोको टक्क अब 100K पुग्न थाल्यो केटा, यता गएर टक्क सब्सक्राइब गर होइन। मेरो त 100K त अब अर्को जुनीमा होला होइन, अब अर्को जुनीमा पनि खै थाहा छैन। जे होस् तिम्रो नयाँ छ भने सब्सक्राइब गरेर टक्क अगाडि बढ्नुपर्ने हुन्छ हामी पनि, त्यही हो केटा होइन। Alright, see you in the next video guys, bye bye. कस्तो कन्फ्युज भइरहेको लास्टमा। Alright guys, bye bye.